नमस्कार सम्पूर्ण साथीवर्गलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका तमाम साथीवर्गलाई लक्षित गर्दै सम्भावित नमुना वस्तुगत विषयगत साथसाथै टिप्सहरू समसामयिक ज्ञानहरू प्रस्तुत गरिरहेका छौँ। यदि हामीले प्रस्तुत गरेको जानकारीहरू तपाईँलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तौरले उपस्थित हुनेछौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा अथवा त्रुटि फेला पार्नु भएमा कृपया निसङ्कोच कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तौरले उपस्थित हुनेछौँ। हामीले प्रस्तुत गरेका जानकारीहरूमा तपाईँले के कस्तो कुरा जानकारी चाहनुहुन्छ, कुन कुन विषयमा अब ज्ञान प्राप्त गर्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले तपाईँको इच्छा आकाङ्क्षा बमोजिम नै आगामी दिनमा भिडियोहरू बनाएर लिएर आउनेछौँ। मेरो नाम हो दिपेन्द्र पौडेल। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित केही वस्तुगत प्रश्नोत्तरहरू साथसाथै विषयगत प्रश्नोत्तर पनि सोध्न सकिन्छ, तिनीहरूबाट मैले आज लिएर आएको छु। विशेषतः शिक्षक सेवा आयोगको 2075 को नयाँ पाठ्यक्रममा 40 अङ्कको वस्तुगत र 60 अङ्कको विषयगत प्रश्न सोध्ने गरिन्छ र प्रावि, मावि, निमावि सबैको लागि आज निकै महत्त्वपूर्ण हुन सक्छ आजको यस भिडियो। त्यसैले यस भिडियो स्किप नगरिकन हेर्नु म तपाईँलाई अनुरोध गर्दछु। आउन सुरु गरौँ आजको पहिलो प्रश्न। राष्ट्रिय परीक्षा बोर्डमा मन्त्रालयको सचिव कुन पदमा रहन्छन्? उपाध्यक्ष। राष्ट्रिय शिक्षा परिषदमा शिक्षा मन्त्रालयबाट मनोनित सदस्य सङ्ख्या कति रहन्छ? 7 जना, जसमा 4 जना राष्ट्रिय शिक्षा परिषदबाट हुन्छन्। तेस्रो नम्बरमा छ, राष्ट्रिय परीक्षा बोर्डले पदाधिकारीले तोकिएको जिम्मेवारी पुरा नगरेमा कसले पदबाट हटाउन सक्छ? अध्यक्षलाई नेपाल सरकारले र सदस्यलाई शिक्षा मन्त्रालयले हटाउन सक्छ। चौथो नम्बरमा रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? प्रमुख परीक्षक भनिन्छ। नेपाल सरकारले जिल्ला शिक्षा समिति विघटन गर्ने व्यवस्था कहिले भएकोबाट भएको हो? 2037 साल भाद्र 26 गते। छैटौँ नम्बरमा छ, शिक्षा ऐनको कत्यौँ संशोधनले जिल्ला शिक्षा परिषद सम्बन्धी व्यवस्था गरेको हो? आठौँ संशोधनले। शिक्षक सेवा आयोगको प्रशासकीय प्रमुख कुन तहको रहन्छ? नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत रहने गर्दछ। त्यसैगरी नगर शिक्षा समितिमा कतिजना महिला रहन्छन्? 4 जना। विद्यालय व्यवस्थापन समितिमा सो समितिले मनोनित गरेका सदस्य कति रहन्छन्? 2 जना। जिल्ला शिक्षा कार्यालयबाट खटिएर आएको शिक्षकलाई हाजिर गराउने काम विद्यालय व्यवस्थापन समितिको हो। यो त थियो केही विविध जानकारीहरू। आजको भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनसक्छ, त्यसैले यस भिडियो स्किप नगरिकन हेर्नु अनुरोध छ र भिडियोलाई डाउनलोड गरेर अथवा अफलाइन सेभ गरेर पनि राख्न सक्नुहुनेछ, सजिलैसँग अडियो मार्फत सुन्न सक्नुहुनेछ। त्यसै गरी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049बाट निकै प्रश्नहरू आउने गर्दछन्, जसबाट मैले केही महत्त्वपूर्ण 20वटा प्रश्नोत्तर सँगालेर लिएर आएको छु। राष्ट्रिय शिक्षा आयोग गठन गर्दा तत्कालीन श्री 5 को सरकारबाट कति कार्यक्षेत्र तोकेको थियो? 17वटा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले कति तहको उच्च शिक्षा सिफारिस गरेको थियो? 4 तहको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले 2049सम्मको प्राथमिक विद्यालयको खास भर्ना दर कति रहेको जनाएको थियो? 79% रहेको थियो। त्यसै गरी चौथो नम्बरमा रहेको छ, यस आयोगले कक्षा 1 देखि 3 को लागि कतिवटा विषय सिफारिस गरेको थियो? 6वटा विषय सिफारिस गरेको थियो भने कक्षा 6 देखि 8 मा कुल पूर्णाङ्क 750 सिफारिस गरेको थियो। यस आयोगले कहिलेसम्म अधिराज्यका सबै जिल्लामा कक्षा 12 सम्मको अध्ययन गर्ने सहुलियत प्रदान गर्नुपर्छ भनेको थियो 8औं योजनासम्म। र यस प्रतिवेदनले उच्च माध्यमिक शिक्षामा कति धार सिफारिस गरेको थियो? 5 धार सिफारिस गरेको थियो। र यस आयोगले कतिवटा विश्वविद्यालय खोल्न सिफारिस गरेको थियो? 4वटा विश्वविद्यालय खोल्न सिफारिस गरेको थियो। यस आयोगले आगामी 10 वर्षमा कुल राष्ट्र उत्पादनको कति प्रतिशत प्राविधिक उच्च शिक्षामा लगानी पुर्याउनु पर्ने सिफारिस गरेको छ? 1%।
यस आयोगको सिफारिसमा समाजबाट निरक्षरता निर्मूल पार्न के गर्ने भनिएको छ? साक्षरता अभियान सञ्चालन गर्ने। यस आयोगको सिफारिसमा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याउनु पर्ने भनेको छ? 15%। यस प्रतिवेदनले विद्यालय सङ्ख्याको आधारमा जिल्लालाई कति वर्गमा विभाजन गर्ने सिफारिस गरेको थियो? 3 वर्गमा, क, ख र ग। यस प्रतिवेदनले निजी विद्यालयहरूले कति प्रतिशत विद्यार्थीहरूलाई निशुल्क अध्ययन गराउनु पर्छ भनेको थियो? कम्तीमा 5%। यस आयोगले पाठ्यक्रमलाई अन्तिम रूप दिनुभन्दा अगाडि के गर्नुपर्छ भनेको छ? स्थलगत परीक्षण। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तयार गर्ने क्रममा भ्रमण गरेको दक्षिण एसियाली भारत राष्ट्र कुन कुन हुन्? भारत र बङ्गलादेश। यस प्रतिवेदन तयार गर्नुभन्दा क्रममा भ्रमण गरिएको थियो भारत र बङ्गलादेश। यस आयोग प्रतिवेदन बुझाउँदा आयोगका सदस्य सचिव पुष्पबहादुर श्रेष्ठ। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। यस आयोगले पाठ्यक्रमलाई कति वर्षमा परिवर्तन गरिनुपर्छ भनेको थियो? 5 वर्षमा परिवर्तन गरिनुपर्छ भनेको थियो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले। राष्ट्रिय शिक्षा आयोगले कहिलेसम्म काम गरेको थियो? 2049 साल ज्येष्ठ 5 गतेसम्म। यस आयोगको प्रतिवेदनले प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष व्यवस्थापनलाई मानेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले निम्न माध्यमिक तहमा तलाका मध्ये कुन कुन कक्षा समावेश गर्न सुझाव दिएको थियो? 4 देखि 7, 7 देखि 8, 5 देखि 8 र 6 देखि 8। सही जवाब थियो 6 देखि 8 कक्षा। अब म तपाईँलाई जानकारी गराउन गएँ शिक्षक तालिमको विभिन्न विषयमा विविध जानकारीहरू। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छन्, त्यसैले ध्यान दिएर सुनिदिनु होला, हेर्नुहोला भिडियोहरू। शिक्षक तालिमको सुरुवात 2004बाट भएको हो, जसको सञ्चालन आधार शिक्षक तालिम केन्द्रले गरेको थियो। आधार शिक्षण केन्द्र 2011 भाद्र 14 देखि सञ्चालनमा आएको थियो। उपत्यका बाहिरको पहिलो तालिम केन्द्र धरानमा खुलेको थियो। शिक्षक लाइसेन्सको सुरुवात 2023बाट 20 जिल्लामा भएको थियो। शिक्षक लाइसेन्स 3 प्रकारका हुन्छन्, आपतकालीन, नियमित र आजीवन। शिक्षक तालिम राष्ट्रिय शिक्षा पद्धति योजना 2028 पश्चात अनिवार्य गरिएको थियो शिक्षक तालिम। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। राष्ट्रिय शिक्षक तालिम सुरु 2000 माफ गर्नुहोला, रेडियो शिक्षा शिक्षक तालिम सुरु 2038बाट भएको हो। त्यसै गरी यहाँ नझुक्किनु होला, शिक्षक तालिमको सुरुवात 2004बाट भएको हो भने रेडियोमा शिक्षक सम्बन्धित तालिम सुरु चाहिँ 2038बाट भएको हो। रेडियो शिक्षा शिक्षक तालिम सुरु 2038बाट। 21 दिने प्राथमिक शिक्षा तालिम सेती परियोजना 2039ले गरेको थियो। 150 घन्टे आधारभूत शिक्षक तालिम क्षेत्रीय शिक्षा निर्देशनालयले 2044बाट गरेको थियो। शिक्षक सक्षमताहरू 8वटा छन्। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार। टिपिटी तालिम आर्थिक वर्ष 2066-67बाट सुरु गरियो टिपिटी तालिम। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। टिपिटीहरू टिपिटी पाइलटिङ सुरुमा 7 जिल्लाका 150 जना शिक्षकलाई गरियो। टिपिटीमा 3 भाग र 10 कार्य दिन छन्। टिइपी यहाँ नजिकै होला, टिपिडी र टिइपी भन्ने छ। टिपिडी 2066-67बाट सुरु गरियो आर्थिक वर्ष। टिइपी भन्ने चाहिँ 2002 देखि 2009 सम्म, सन् 2002 देखि 2009 सम्म चाहिँ सञ्चालन गरियो। यहाँ झुक्किनु हुनसक्छ। टिइपीको अन्त्यमा तालिम प्राप्त शिक्षक 98.2% थिए 2009 सम्ममा। यो चाहिँ 7 वर्ष चल्यो टिइपी 2002 देखि 2009 सम्म र त्यो अन्तिममा चाहिँ 2009 को अन्तिममा चाहिँ टिपी तालिम प्राप्त शिक्षक 98.2% रहे। टिपिटी प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम 30 दिनको हुन्छ। प्रमाणीकरण तालिमको चरण 2 वटामा हुन्छ। प्रमाणीकरण तालिमको प्रतिवेदन 45 दिनभित्र पेश गर्नुपर्छ। अब यहाँ अर्को एसएसआरपी भन्ने छ, निकै महत्त्वपूर्ण। एसएसआरपी अनुसार शिक्षकका श्रेणी 4वटा हुन्छन्। एनसिडीबाट शिक्षक तालिम स्वीकृति 2062 साल जेठ 24 गते स्वीकृत भयो। एनसिईडीबाट शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? 2062 साल जेठ 24 गते। निकै महत्त्वपूर्ण हुन सक्छ। इएस 2071 अनुसार आधारभूत तहमा तालिम प्राप्त शिक्षक 96.4% थिए। एसएसडिबी मन्त्री परिषदबाट 2073 कार्तिक 8मा स्वीकृत भयो भने एसएसडिबीको मुख्य लक्ष्य के हो त भन्दाखेरि शिक्षकलाई तालिम प्रदान गर्ने उद्देश्य हो। प्रव्यवस्थापन तालिम 18,000 जनालाई गरियो। प्रधानाध्यापक व्यवस्थापन तालिम 18,000 जनालाई।
पूर्व प्राविका सहजकर्तालाई तालिम 32,000 जनालाई गरियो। शिक्षक प्रमाणीकरण तालिम 25,000 जनालाई माविका र 51,000 आधारभूत तहकालाई गरियो। इजिआरपी ट्रेनिङ तल्लो तहका शिक्षकलाई 56,000लाई गरियो। शिक्षक तालिम 5,912 जनालाई प्राविधिक धारा अन्तर्गत गरियो। यो एसएसडिपीको है, मैले जुन भने प्रभावबाट शिक्षक तालिम त्यो एसएसडिपीको हो। यो त थियो शिक्षक तालिम सम्बन्धी विस्तृत जानकारी। योबाट यो प्रश्नबाट योबाट एक अथवा दुई प्रश्नहरू निरन्तर फसिरहेको छ परीक्षाहरूमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ शिक्षक सक्षमतामा कतिवटा प्रारूप छन्, टिपिटी तालिम कति जिल्लामा सुरु गरियो, कति जिल्लामा पाइलटिङ गरियो, शिक्षक लाइसेन्सको सुरुवात कहिलेबाट भयो, यस्तै यस्तै प्रश्नहरू चाहिँ धेरै परीक्षाहरूमा सोधिरहेको छ र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनबाट पनि धेरैभन्दा धेरै प्रश्नहरू सोधिरहेको परिप्रेक्ष्यमा हामीले हेर्न सक्छौँ। र मैले निकै महत्त्वपूर्ण प्रश्नहरू राखेको थिएँ आजको यस भिडियोमा। लगभग 60-100 भन्दा बढी प्रश्नोत्तरहरू आज मैले तपाईँलाई राखेको थिएँ। र यस्तै नवीनतम तथा विस्तृत शिक्षक सेवा आयोग सम्बन्धी रोचक विस्तृत जानकारीहरू, महत्त्वपूर्ण प्रश्नोत्तरहरू थाहा पाउनका लागि हाम्रो च्यानल भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नको लागि नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। त्यसै गरी सब्सक्राइबको रातो बटन मैले जुन स्क्रिनमा देखाइरहेको छु, सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आज प्रस्तुत भिडियोमा कुनै शङ्का, कुनै दुविधा उत्पन्न भएमा कृपया निसङ्कोच कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तपाईँको इच्छा आकाङ्क्षा अनुसारको भिडियो लिएर आउनेछौँ। यस भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मन परेमा लाइक सेयर कमेन्ट, मन नपरेमा पनि लाइक सेयर कमेन्ट सब्सक्राइब र अन्तिममा सेयर चाहिँ गर्न नबिर्सनुहोला। आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र पौडेल लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।